समाजमा निम्न र मध्यम वर्गमा छरिएर रहेको सानो सानो पुँजीलाई सहकारीका माध्यमबाट एकीकृत गरी त्यसलाई आय आर्जनका क्षेत्रमा लगानी गरी आपसी एकता, समृद्धि र सभ्य समाजको निर्माण गर्न सम्भव छ भन्ने बलियो मूल्य मान्यताका साथ ग्रामीण जागरण बचत तथा ऋण सहकारी संस्थाको स्थापना भएको हो। वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 12 का सक्रिय युवाहरूको एकताले 2054 साल फागुन 18 गते यस संस्थाको स्थापना भएको हो। सहकारी संस्था स्थापना गर्दा तत्कालीन समयमा सहकारी प्रतिको भावना र चेतना अहिलेको जस्तो थिएन। संस्था स्थापनाको ऐतिहासिक पृष्ठभूमिलाई हेर्दा 43 जना संस्थापक सेयर सदस्यबाट सञ्चालन भएको यस संस्थामा हाल 1332 जना सेयर सदस्य आबद्ध भएका छन्।
आजभन्दा 21 वर्ष अगाडि 43 जना सेयर सदस्यको 2,55,000 सेयर पुँजीबाट बचत तथा ऋण परिचालन सम्बन्धी वित्तीय कारोबार प्रारम्भ गरेको यस संस्थाले आजसम्म आइपुग्दा यहाँहरूको निरन्तर माया र सहयोगको कारण वार्षिक 21,54,52,184 रुपियाँ 97 पैसा बराबरको आर्थिक कारोबार गरी 14,18,88,903 रुपियाँ 86 पैसा बराबरको कुल पुँजी तथा सम्पत्ति कायम गर्न संस्था सफल भएको छ।
अहिले संस्थाको सेयर सदस्य वृद्धिसँगै कारोबारमा समेत वृद्धि भएको छ। संस्थाले स्थापना कालदेखि नै सहकारीको मूल्य मान्यता, सिद्धान्त र सहकारीको राष्ट्रिय एवं अन्तर्राष्ट्रिय अवधारणाका आधारमा प्रचलित सहकारी ऐन र नियमावलीलाई मार्गनिर्देशको रूपमा आत्मसात गर्दै आएको छ। यो सहकारी संस्था जिल्ला बचत तथा ऋण सहकारी संस्था लिमिटेड सुर्खेत, जिल्ला सहकारी संघ लिमिटेड, नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ लिमिटेड, राष्ट्रिय सहकारी बैंक लिमिटेड लगायतमा आबद्ध भएको छ।
21 करोडको कारोबार हो र अब प्रस्तावित पहिला 14 करोडको थियो भने अब 21 करोडको प्रस्तावित कार्यक्रम राखेको छ। यसले विशेष गरी त आफ्नो कार्यक्षेत्र वीरेन्द्र नगरपालिका र लेक बेसीको साथ आफ्नो वडालाई यसले आफ्नो कार्यक्षेत्र बनाएको छ। यसले चाहिँ आय आर्जन, कृषि, जग्गा खरिद, गाडी खरिद, भवन निर्माण लगायतका यावत क्षेत्रहरूमा चाहिँ आफ्ना सेयर सदस्यहरूलाई चाहिँ ऋण प्रवाह गर्छ र सेयर सदस्यहरूको जीवन रूपान्तरण गर्नमा चाहिँ यसले आवश्यक सहयोग गर्ने कुरा चाहिँ गर्दै आएको छ।
संस्थाले उत्कृष्ट सेवा प्रवाह गरे बापत राष्ट्रिय सहकारी संघ लिमिटेड काठमाडौँ, राष्ट्रिय सहकारी बैंक काठमाडौँबाट उत्कृष्ट पुरस्कार एवं सम्मान समेत प्राप्त गरेको छ। यो सहकारी संस्थाले वीरेन्द्रनगर नगरपालिका र लेकबेसी नगरपालिकाको वडा नम्बर 8, 9 र 10 लाई आफ्नो कार्यक्षेत्र बनाएको छ। संस्थाले आफ्नो विनियमलाई मूल मन्त्र मानी सेयर सदस्यलाई बचत तथा ऋण परिचालन, नियमसंगत र नियमित रूपमा आर्थिक कारोबार गरेका कारण र आर्थिक पारदर्शिताका साथै संस्था सञ्चालन र व्यवस्थापनको आधारमा समय समयमा संस्थाले जिल्ला स्तरदेखि केन्द्रीय स्तरका सहकारी सम्बन्धी छाता सङ्घ संस्थाहरूबाट पुरस्कृत भएको छ।
र यो संस्थाले जिल्लादेखि राष्ट्रिय स्तरका पुरस्कार प्राप्त गर्न सफल पनि भएको छ। राष्ट्रिय पुरस्कार पनि प्राप्त गर्ने सन्दर्भमा यो व्यक्तिले भन्दा विधिले चलेको र विधिले चल्दाखेरि विधि, नीति र प्रविधि यो तिनवटा कुरालाई चाहिँ यस संस्थाले चाहिँ विश्वस्त छ। विधि, नीति र प्रविधिबाट सञ्चालित भयो भने यसले चाहिँ आफ्नो विकास अझ गतिले लैजान्छ भन्ने हाम्रो सबैको बुझाइ छ। त्यस कारणले यो व्यक्तिले गरेको भन्दा पनि टिमले गरेको, यो टिम जुन ग्रामीणको टिम छ यो सधैँ जागरुक छ, सचेत छ र आफ्ना सेयर सदस्यको उन्नतिको लागि अगाडि बढाउन चाहन्छ।
यस ग्रामीण जागरण बचत तथा ऋण सहकारी संस्थाले सुर्खेतमा रहेको देउती नर्सिङ होमसँग संस्थागत सम्झौता गरी उपचार गर्न जाने सेयर सदस्य एवं उनका परिवारलाई औषधि उपचार र औषधि खरिदमा विशेष छुट दिने व्यवस्थापन मिलाएको छ।
सम्पूर्ण सेयर सदस्यहरूलाई स्वास्थ्य उपचारमा सहुलियत होला भनेर र विभिन्न स्वास्थ्य उपचार क्रममा लाग्ने खर्चहरूमा कटौती होस्, केही छुट होस् भनेर हामीले देउती नर्सिङ होमसँग, देउती नर्सिङ अस्पतालसँग हामीले सम्झौता गरेका छौँ।
यस ग्रामीण सहकारी संस्था र हाम्रो देउती हस्पिटल प्रणालीबाट भएको सम्झौता अनुसार हजुरहरूलाई सेवा सुविधा दिने बाचाका साथै हजुरहरू हाम्रो देउती अस्पतालमा सेवा लिन आउनुको लागि हजुरहरूले आउँदा आफ्नो परिचय पत्र लिएर अनिवार्य आउनुहोला।
यो सहकारी संस्थाले वार्षिक कार्यक्रम अनुसार सबै सेयर सदस्यहरूलाई सहकारीको बारेमा जानकारी गराउने र संस्थाले गरेका कार्यक्रमलाई पारदर्शी रूपमा सबै सरोकारवाला निकायलाई जानकारी दिनका लागि स्थानीय जागरण एफएमबाट सहकारी शिक्षा रेडियो कार्यक्रम साप्ताहिक रूपमा प्रसारण गर्दै आएको छ। संस्थाबाट सम्पन्न भएका साधारण सभाहरू तथा बैठकहरू संस्थाका विद्यमान नीति नियम तथा निर्देशनहरूका आधारमा संस्थाले यो सफलता पाइरहेको हो।
सुर्खेतका 665 सहकारी संस्थाहरूका बीचमा समुदायमा आधारित भएर सहकारीका मूल्य मान्यता र सिद्धान्तहरूलाई आत्मसात गर्दै अत्यन्तै सुव्यवस्थित रूपमा अत्यन्तै सेवा प्रेरित भएर आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेको यो संस्था अगाडि बढिरहेको मैले पाएको छु।
जुन खालको सृजनशीलता प्रयोग गरेर विभिन्न खालका बचतहरू, बचतका धेरै खालका रूपहरू रहेछन्। यहाँले दिने सेवा सुविधाहरू, सदस्यहरूलाई दिने सेवा सुविधाहरू पनि विभिन्न खालका रहेछन् र यसले तपाईहरुलाई एउटा रचनात्मक बाटोमा, सृजनात्मक बाटोमा, विकासको बाटोमा लिइरहेको मैले देखेँ, मैले भेटेँ। त्यसकारण यहाँहरूलाई यो सहकारीलाई, सहकारीका अध्यक्ष, सञ्चालक र तपाईँ विशेष गरी तपाईँ सहकारीका सदस्यहरूलाई यो सहकारीलाई 21औं वार्षिक साधारण सभासम्म 21 वर्षको उमेरमा ल्याइ पुर्याउनका निम्ति जुन खालको भूमिका खेल्नु भएको छ, जुन खालको योगदान गर्नुभएको छ, त्यसका निम्ति धेरै धेरै बधाई दिन चाहन्छु प्रदेश सरकार र सहकारी मन्त्रालयको तर्फबाट।
अहिलेसम्म वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 12 मा केन्द्र रहेर विभिन्न तत्कालीन गाविसहरू र वीरेन्द्रनगर नगरपालिकाको तत्कालीन 12वटा वडालाई कार्यक्षेत्र बनाएर ग्रामीण जागरण बचत तथा ऋण सहकारी संस्थाले आफ्नो स्थापना कालदेखि यो 21औं वसन्तसम्म आइपुग्दा जे जति कामहरू गरेको छ ती पक्कै पनि शेयर सदस्यका हितका लागि छन् र यो समाजका लागि प्रेरणादायी छन् भन्ने ठम्याइ हामीले लिएका छौँ र आगामी दिनमा पनि परिवर्तित सन्दर्भमा ती कामहरूलाई सुव्यवस्थित हिसाबले सञ्चालन गर्दै शेयर सदस्य महानुभावहरूको आय स्तरलाई अगाडि बढाउनका निमित्त अगाडि बढ्ने प्रतिबद्धता कार्य समितिले आफ्नो प्रगति प्रतिवेदनमा उल्लेख भइसकेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु र सोही अनुसार आगामी दिनमा शेयर सदस्य महानुभावहरू पनि त्यतातर्फ उन्मुख हुनुहुनेछ भन्ने अपेक्षा राख्न चाहन्छु।
यस सहकारी संस्थाले ऋण लगानीको माध्यमबाट आफ्ना सेयर सदस्यहरूको आर्थिक अवस्था मजबुत बनाउन, सेयर सदस्यको आर्थिक अवस्थाको बारेमा जानकारी लिन, लगानी गरिएको ऋणको अनुगमन मूल्याङ्कन गर्न, ऋण लगानीको माध्यमबाट संस्था र सेयर सदस्यलाई क्रियाशील बनाउन, संस्था र सेयर सदस्यबीच सुमधुर सम्बन्ध स्थापित गर्न, बचत ऋणको माध्यमबाट राष्ट्रिय अर्थतन्त्रलाई मजबुत बनाउन सफल भएको छ।